नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ, कारण हामीसँग जोड्नुभयो भने चाहिँ हाम्रो क्षेत्रको फटाफट न्युजहरू एभ्री डे बेलुका सुन्न सक्नुहुनेछ युट्युब च्यानलमा। र तपाईहरुले यदि हामीलाई मोटिभेट गर्न चाहनुहुन्छ, सपोर्ट गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा गएर चाहिँ सपिङ गरेर पनि हामीलाई सपोर्ट गर्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरूमा जान चाहन्छु। त्योभन्दा अगाडि तपाईँ सम्पूर्ण श्रोताहरू जसले हाम्रो भिडियोमा एभ्री डे कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ अनि हाम्रो भिडियोलाई हाइप पनि गर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब चाहिँ आजको न्युजहरू, आज 6 मे 2026 र बुधबारको दिन परेको छ र तपाईहरुको दिन एकदमै राम्रो बित्यो होला। र अब चाहिँ आरामले यो न्युजहरू सुन्नुहोस्। आज नोमन राईले दार्जिलिङ विधानसभा क्षेत्रबाट जितेपछि जीएनएलएफ पार्टी कार्यालय पुगेर जीएनएलएफ अध्यक्ष मन घिसिङ अनि अन्यसँग भेट गरेको जानकारी प्राप्त भएको छ र यो भेटघाटमा चाहिँ केही कुराहरू छलफल गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी नोमन राईले जितपछि आफ्नो गठबन्धनमा रहेको दलको नेतासँग पनि भेट गरेर उनीहरूको कार्यकर्ताहरूसँग पनि भेट गरेर केही कुराहरू छलफल गरेको छ। गोर्खा जनमुक्ति मोर्चा पार्टीले आज कालेबुङमा टिएमसी पार्टी कार्यालय बन्द गरेको छ र अब फेरि पहाडको शान्ति भङ्ग हुने जस्तो घटनाहरू देखिन थालेको भनेर कतिपय मानिसहरूले भनिरहेको छ। तर यस्तो भने हुन दिने छैन भनेर कालेबुङका प्रशासकले पनि एउटा प्रेस कन्फरेन्स गरेर शान्ति बनाइराख्ने अपिल पनि गर्नुभएको छ। र अहिले बीजेपीको जितसँगै गोर्खा जनमुक्ति मोर्चाको क्याडरहरू अनि नेताहरू एकदमै एक्टिभ बनेको छ र सेलिब्रेसन सँगसँगै उहाँहरूले कालेबुङ नगरपालिका गएर चाहिँ चेयरम्यानको राजीनामा अथवा चेयरम्यानलाई हटाउनुपर्छ भन्ने मागहरू अनि मिरिक नगरपालिकातिर पनि गएर चेयरम्यान हटाउनुपर्छ अथवा राजीनामाको माग, त्यसरी नै कतिपय पार्टी कार्यालयहरू गएर त्यो पार्टी कार्यालयबाट झन्डा हटाउनुपर्छ भन्ने खालको दृश्यहरू देखिरहेका छौँ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। लङभ्यू चिया बगानका श्रमिकहरू आज 13औँ दिन पनि अनसनमा बसिराख्नु भएको छ र उनीहरूले आफ्नो माग पुरा नभएसम्म अनसनमा बस्ने बताएको छ। साथै मालिकले बगान बन्द गराउने डर देखाएमा पैसा दिलाउने काम चाहिँ जीटीए अनि राज्य सरकारको हुनेछ भनेर पनि उहाँहरूले भन्नुभएको छ। र उहाँहरूको सङ्घर्ष जारी नै छ। भोटको दिनदेखि आज 13 दिनसम्म पनि उहाँहरूले अनसन बसि नै रहेको छ र उहाँहरूको मनोबल भने 1 इन्च पनि घटेको छैन। र अब अर्को खबर, कालेबुङ नगरपालिका उप प्रशासक भीम अग्रवालले आज आफ्नो पदबाट राजीनामा दिएको जानकारी प्राप्त भएको छ। र हिजो अनि आज बीजेपीको कार्यकर्ता अनि केही संस्थाका मानिसहरूले नगरपालिकामा गएर दबाब सिर्जना गरेको थियो र त्यसै दबाबको कारणले गर्दाखेरि पनि उहाँले राजीनामा दिएको होला भन्ने आशंकाहरू गरिरहेको छ। तर उहाँले राजीनामा भने दिइसक्नु भएको छ। भोलि साँझ गृहमन्त्री अमित शाह बङ्गाल आउनुहुनेछन्। त्यसपछि उनले पार्टीका नेताहरूसँग भेट गरेर मन्त्री परिषदको बारेमा छलफल गर्ने पनि जानकारी प्राप्त भएको छ। र 9 मेको दिन चाहिँ शपथ ग्रहण कार्यक्रम हुने भनेर अगावै जानकारी पनि गराइसकेको छ। तर अहिले पनि सस्पेन्स भने बनिरहेको छ कि आखिर बङ्गालको मुख्यमन्त्री चाहिँ बीजेपी पार्टीबाट को बन्छ भन्ने कुरो। र अब हामी अर्को खबरमा जान्छौँ। यसपालिको चुनावमा आफ्नो उम्मेद्वार नमन राईको जितपछि विमल गुरुङ आज दार्जिलिङको पवित्र स्थल महाकाल मन्दिर पुगेर पूजा अर्चना गर्नुभएको थियो। उनीसँगै साथमा नोमन राईको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यसरी उहाँले नोमन राईले हारेको खण्डमा सन्यास नै लिन्छु राजनीतिमा भन्ने एउटा बयान दिनुभएको थियो। र अहिले नोमन राईले जितिसकेपछि भगवानको आँगनमा गएर चाहिँ उहाँले पूजा अर्चना गर्नुभएको छ। आगामी सिक्किम कलाकार भरोसा सम्मेलन 2026 को निम्ति एउटा बैठक सिक्किमको मुख्यमन्त्रीकी श्रीमती कृष्ण कुमारी राईको अध्यक्षतामा सम्पन्न भएको जानकारी प्राप्त भएको छ, जसमा धेरै कलाकार अनि इन्फ्लुएन्सरहरूको पनि उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र यो सिक्किम कलाकार भरोसा सम्मेलन यसपालि पनि भव्य तरिकाले सम्पन्न गर्ने उनीहरूले बैठकमा छलफलहरू गरेको जानकारी प्राप्त भएको छ। र अब हामी अर्को खबरमा जान्छौँ। बीजेपीको जितसँगै गोर्खा जनमुक्ति मोर्चा पार्टीले थप ऊर्जा पाएको जस्तो देखिरहेका छौँ। अहिले जितपछि उनीहरूले जतात्यतै सेलिब्रेसन गरिरहेको छ। साथमा उहाँहरूले म्युनिसिपालिटी घेर्ने काम, पार्टी अफिस घेर्ने काम अनि अन्य कुरोहरू गरिरहेको छ। र यो सब हुँदाहुँदै उहाँहरूले 14 मेको दिन चाहिँ लालकोठी पनि घेराउ गर्ने घोषणा समेत गर्नुभएको छ। र यो भइरहेको जिटिएमा भइरहेको धाँधली विरुद्धमा चाहिँ लालकोठी घेराउ गर्ने उनीहरूले बताएको छ। र अब गोर्खा जनमुक्ति मोर्चाले अलिकति भए पनि जितपछि बल पक्कै पनि पाएको छ र कार्यकर्ता अनि नेताहरू अहिले एक्टिभ देखिएको छ। र अब भने हामी अर्को खबरमा जान्छौँ। बीजेपीले मिरिक महकुमा शासक लगायत अन्य विभागीय अधिकारीहरूलाई ज्ञापन पत्र बुझाएर कागजपत्र सुरक्षित राख्ने माग गरेको छ। कुनै पनि भ्रष्टाचार भएको कागजहरू मेटाउन नपाओस् भनेर चाहिँ यो कदम चालेको भनेर भन्नुभएको छ। र आजको यो ज्ञापन पत्र बुझाउने कार्यक्रममा बीजेपी जिल्ला प्रवक्ता अनुप गदालको पनि उपस्थिति रहेको थियो। यसरी नै बीजेपी दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदालले चाँडै दुधेको बाटो मर्मत नभए हामी विभागलाई दुधेमा थुनेर राख्छौँ भनेर भन्नुभएको छ। र यस्तो खालको बयान उहाँले दिनुभएको छ। तपाईँले पनि एकपल्ट उहाँलाई सुन्न सक्नुहुनेछ।
छ भने दार्जिलिङ पहाडमा पनि 3वटा सिट अनित थापाको नेतृत्वमा बङ्गालसित मिलेर तृणमूलसँग मिलेर काम गर्ने सरकारलाई चित गरिसकेको छ। र अब यहाँनिर यो बाटो अहिले पनि यस्तो अवस्था हुँदाखेरि पनि विभागले किन हेलचेक्रा गर्दैछ? यदि अझै पनि विभागहरूले तृणमूलको धोती पक्राएको काम गर्छ भने अझ तृणमूल कङ्ग्रेसको चाहिँ भ्रष्टाचार गर्छ भने चाहिँ हामी घोर विरोध गर्छौँ। अहिले भर्खर मैले डिपार्टमेन्टलाई फोन गरिसकेको छु, इमिडिएट यो बाटोको मर्मती भएन, यो बाटो जनतालाई कुद्ने, जनताको सुविधाको निम्ति काम गरेन भने चाहिँ हामी यो विभागलाई आज दुधेमा थुनेर हामी राख्छौँ। हिजो नै भ्रष्टाचार भएको हाम्रो धेरै प्रमाणहरू साफ खोल्दै जाँदैछौँ हामीले। आज जनता कुद्न यति समस्या भइरहेको छ, गाडी कुद्न समस्या भइरहेको छ, स्कुटी कुद्न समस्या भइरहेको छ। यतिखेर पनि विभाग यहाँ आइरहेको अवस्थामा पनि विभागले यो माथि किन काम गरेको छैन? ठुलो प्रश्न छ, ठुलो चुनौती दिन चाहन्छ। अब पहाड बङ्गाल भ्रष्टाचारबाट निस्किसकेको छ। अब जनताको निम्ति जनताको सरकार आइसकेको छ, जनताको हितको निम्ति काम गर्ने सरकार आइसकेको छ, व्यवस्थाहरू जनताको हितको निम्ति। अब यहाँनिर कुनै पनि तृणमूलको एजेन्टहरू, तृणमूलको दलालहरू आएर बङ्गालको सरकार अधिकारीहरूलाई मिसयुज गरेर जनताको हितको निम्ति काम गर्न भने चाहिँ हामी हरेकलाई कानुनी कारवाही गर्छौँ। हामी विभाग साथै समग्र ठेकेदारहरूलाई पनि कडाभन्दा कडा चुनौती दिन चाहन्छौँ।
ओके, अब हामी अर्को खबरमा जान्छौँ। मादारीहाट विधानसभा क्षेत्रबाट जित्नुभएका बीजेपी उम्मेद्वार लक्ष्मण लिम्बू आज गोर्खा जनमुक्ति मोर्चाको पार्टी कार्यालय सिंहमाडीमा आएर विमल गुरुङसँग शिष्टाचार भेट गर्नुभएको थियो र यो भेटको क्रममा विमल गुरुङले उहाँलाई बधाई पनि दिएका थिए, साथमा शुभकामना पनि दिएको जानकारी प्राप्त भएको छ। र यसरी आफ्नो विधानसभा क्षेत्रबाट जित हासिल गरेपछि विमल गुरुङलाई धन्यवाद ज्ञापन गर्न लक्ष्मण लिम्बू आइपुग्नु भएको जानकारी आएको छ। र अब हामी अर्को खबरमा जान चाहन्छौँ र यो खबर चाहिँ अन्तिम खबर पनि हुनेछ। र अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुनेछ, कारण हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईँले आफ्नै घरमा बसी बसी मोबाइलमा अनि टेलिभिजनमा हाम्रो क्षेत्रको फटाफट न्युजहरू सुन्न अनि हेर्न सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर। आज एमपी राजु विष्ट कालिम्पोङ आउनुभएको थियो र आएर कालिम्पोङमा कार्यकर्ता अनि जनतालाई सम्बोधन पनि राख्नुभएको थियो र यो सम्बोधनको कार्यक्रममा चाहिँ उहाँले के के भन्नुभयो, आउनुहोस् एकचोटि उहाँको भिडियो हेरौँ।
आज हामीहरूले अलिकति प्रयास गर्दा विजय भएका छौँ, तर धेरैले भन्छन् रक्तदान भन्ने ठुलो दान हो भनेर, कसैले हिन्दू शास्त्रमा भन्ने गर्छन् गौदान ठुलो दान भनेर। तर हाम्रा युवा साथीहरूले शहीद भएर पनि यस पहाडलाई बचाउने काम गरेका छन्।
आफ्नो शरीर त्याग्नु भनेको, ज्यान गुमाउनु भनेको यो भन्दा ठुलो त्याग र बलिदान संसारमा केही पनि हुँदैन। र साँच्चैमा भन्नु पर्दाखेरि यो परिवर्तन खालि पहाडमा मात्रै होइन, बङ्गालमा परिवर्तन भएको छ। यस परिवारको निम्ति त्यस शहीद परिवारलाई यो जित म समर्पण र अर्पण गर्न चाहन्छु। र पहाडमा भ्रष्टाचार हारेको छ, मैले अघि पनि भने। अब भ्रष्टाचारको क्रम धेरै लामो छ। भन्नु पर्दाखेरि यो भ्रष्टाचार किन हुँदो रहेछ त्यो पनि हामीहरूले बुझ्नुपर्छ। यो भ्रष्टाचार चाहिँ किन हुन्छ र यसलाई हामीहरूले समाप्त किन गर्न, कसरी गर्न सकिन्छ, त्यो कुरा पनि हामीहरूले बुझ्नुपर्छ। किनभने भोलि आउने व्यक्ति त्यसले भ्रष्टाचार गर्छ कि गर्दैन त्यसको ग्यारेन्टी केही छैन। हेर्नुहोस्, त्यसको पनि कारण छ। त्यही भएर यो भ्रष्टाचार चाहिँ किन हुन्छ त्यो हामीहरूले बुझ्न अत्यन्तै आवश्यक छ। र मैले बुझ्दाखेरि चाहिँ तीनटा कारण छन्। हेर्नुहोस्, सर्वप्रथम त भ्रष्टाचार हुन्छ सरकारले गर्दा, सिस्टमले गर्दाखेरि। र पश्चिम बङ्गालमा सरकार पनि परिवर्तन भएको छ, सिस्टम पनि परिवर्तन भइसकेको छ। र अब टिएमसी सरकार छैन, भारतीय जनता पार्टीको सरकारले भ्रष्टाचारलाई बढावा दिनेवाला छैन। त्यही भएर सरकार पनि हारेको छ, सिस्टम पनि हारेको छ। अब उपरान्त भ्रष्टाचार मुक्त पहाड हुन्छ। र अर्को ठुलो कारण मैले बुझ्दाखेरि चाहिँ यो कम्प्रोमाइज व्यवस्थाले गर्दाखेरि पहाडमा भ्रष्टाचार भएको हो। र यो जिटिए, मैले चुनावका बेलामा पनि धेरै जग्गाबाट माइकबाट यो कुरा भने राखे जनताका समक्ष, यो जिटिए भनेको समाधान होइन, यो समस्या हो। धेरैले 5 तारिकको डेट मलाई सोध्दैछन्, नआत्तिनुहोस्, मलाई मेरो वचन याद छ, हामीहरूले चुनाव जिटिए थाप्नका लागि लडेको होइन। र यो समाधानका लागि यो जिटिए रुकावट हो। यही जिटिए ले गर्दा गोर्खा जातिले दुःख पाएको हो। यही जिटिए ले गर्दाखेरि पहाडमा यो समस्या उत्पन्न भएको हो। यही जिटिए को भ्रष्टाचारी सिस्टमले गर्दाखेरि यो भ्रष्टाचार यहाँ जन्मेको हो। जरैदेखि उखाल्ने काम भारतीय जनता पार्टीको सरकारले अवश्य गर्छ, यो लेखेर राख्नु। मलाई मतलब छैन, कुनै पनि भारतीय जनता पार्टीको नेता अगर त्यसले आज पनि जिटिए लाई माया गर्छ र जिटिए थाप्न चाहन्छ भने याद राख्नुहोला, ऊ भारतीय जनता पार्टीको न त नेता हो न कार्यकर्ता हो। र यो भ्रष्ट सिस्टमले गर्दाखेरि आज हामीले दुःख पाएका छौँ। 6 महिनाभित्र यो पाउने न्याय अवश्य पाउँछ। र मैले त भनिसकिरहेको छु, मलाई मतलब छैन कुन पार्टी कुन झन्डा, मेरा लागि मेरो जाति नै झन्डा हो, मेरो जाति नै पार्टी हो। मलाई रुपियाँ पैसाको पनि लालच छैन। राजनीति मैले थामेको, कोही दुखी गरिब आउँदाखेरि खाली हात मैले घरबाट कहिले पनि वापस पठाएको पनि छुइनँ। र यो मेरो राजनीति मेरा जनताका लागि समर्पित छ। र जुन यो भिक्ट्री भएको छ, यति ठुलो विजय भएको छ, यो पनि मेरो जातिप्रति यो समर्पण गर्न म चाहन्छु।
ओके, यो चाहिँ थियो आजको फटाफट न्युजहरू। तपाईहरुलाई मन पर्यो होला आशा छ। मन पर्यो भने एक सेयर गरिदिनुहोस्। र बीजेपीले जितेर पनि अब 9 तारिक सरकार बनिनेछ र त्यसपछि गर्नुपर्ने कामहरू धेरै नै छन्। बङ्गालभरि नै धेरै कामहरू बीजेपीले गर्छु भनेको छ आफ्नो घोषणापत्रमा। र हामी गोर्खा जातिलाई त धेरै कुरोहरू गर्नु नै छ र गर्छ पनि भन्ने सबै गोर्खा जातिले आशा साँचेको छ र बिस्तारो बिस्तारो सबै गर्दै जान्छ भन्ने हामीले आशा साँचेको छौँ। तर अहिले हाम्रो पहाडी क्षेत्रमा भने एउटा कुरा एकदमै हल्लामा छ, त्यो चाहिँ के हो भन्दाखेरि जिटिए चिफ अनित थापा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीका नेताहरू चाहिँ अब बीजेपीलाई समर्थन गर्ने भन्ने हल्लाहरू आइरहेको छ। अब त्यो हल्ला मात्रै हो कि साँच्चीकै हो त्यो भन्ने हामीले अझै 2-4 दिन पर्खिनुपर्ने हुन्छ। त्यसपछि सस्पेन्सबाट पर्दा उठ्नेछ।
तर एउटा कुरो चाहिँ यहाँ के भन्न चाहन्छु भन्दाखेरि राजनीतिमा जे पनि पोसिबल छ, जे पनि सम्भव छ, त्यो हामीले विगतलाई हेरेर पनि थाहा पाउन सक्छौँ र हामीले राज्य अनि केन्द्रको राजनीतिलाई हेरेर पनि थाहा पाउन सक्छौँ। मैले तपाईँलाई अर्को भिडियोमा पनि भनेको थिएँ, राघव चड्डा जस्तो मान्छेले बीजेपी जोइन गर्यो, जसले चाहिँ दिनरात बीजेपीको खैरो खनिबस्थ्यो, उहाँले चाहिँ बीजेपी जोइन गरेको छ। त्यो पोसिबल भयो राजनीतिमा। र यहीँ हाम्रै क्षेत्रमा हेऱ्यौँ भने पनि चुनाव अगाडिसम्म मात्र विमल गुरुङले कतिपल्ट चाहिँ बीजेपीलाई गाली गरेको थियो, तर अन्तत बीजेपीसँग मिलेर चुनाव लड्यो अनि जित्यो पनि। र त्यस्तै हामीले विगतमा पनि जीएनएलएफ पनि टिएमसीसँग मिलेको देखेको थियौँ र जीएनएलएफ र गोर्खा जनमुक्ति मोर्चा पनि मिलेको देख्यौँ हामीले, अहिले पनि मिलिराखेको छ। जबकि विगतमा उनीहरूको धेरै ठुलो मतभेदहरू थियो, धेरै ठुलो काण्डहरू भएको थियो। र त्यसैले अहिले जुन चाहिँ हल्ला पहाडमा भइरहेको छ त्यो पनि सम्भव छैन भनेर भन्न सकिन्न। राजनीतिमा कहिले कति बेला कस्तो खालको घटना हुन्छ कसैले भन्न सक्दैन, तर तपाईँ हामी जनता भनेको हेर्नुपर्छ, वेट एन्ड वाच गर्नुपर्छ। आजलाई यति नै, भोलि फेरि नयाँ फटाफट न्युजहरूमा भेट्छु भन्दै छुटिन चाहन्छु। धन्यवाद।